यो डेंगु संक्रमण यो पछिल्लो समय अलि बढ्दै गएको अवस्था छ। विशेष गरी छिमेकी जिल्ला सुनसरीमा यो अलि अलार्मिङ सिचुएसनै जस्तो देखा परेको छ र हामी कहाँ उदयपुरमा पनि तपाईँको अहिले पछिल्लो समय डेंगुको संक्रमण भएको कारणले गर्दा अस्पतालमा बिरामीको चाप बढ्दै गएको अवस्था छ र यो पछिल्लो समय यो जिल्लाभरिको तथ्याङ्क हेर्दाखेरि 438 जनाले डेंगु भए नभएको परीक्षण गर्दा 124 जनामा सङ्क्रमण भएको पाइएको छ। यसले यो ठुलो सङ्ख्या तपाईँको शङ्कास्पद बिरामीहरूलाई परीक्षण गर्दाखेरि 438मा 124 जना सङ्क्रमित हुनु भनेको यो अलिकति क्रमशः बढ्दै गएको अवस्था छ र यसैलाई मध्यनजर राखेर हामीले गत शुक्रबार तपाईँको सरोकारवाला निकायहरू उपस्थित भएर एउटा समन्वय बैठक पनि गऱ्यौँ र त्यो समन्वय बैठकमा यसलाई कसरी न्यूनीकरण गर्ने र कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा हामीले व्यापक छलफल पनि गऱ्यौँ र त्यहाँ छलफल गर्दाखेरि सबै पालिकाहरूलाई खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गर्नको लागि पनि हामीले त्यो समन्वय बैठकबाट अनुरोध गरेका छौँ। त्यस्तै गरी यो जनचेतनामूलक जिङ्गलहरू बनाएर एफएम मार्फत अनि विभिन्न मिडिया मार्फत प्रचार प्रसार गर्न पनि हामीले आग्रह गरेका छौँ र एउटा जिल्ला सदरमुकाममा हामीले आज सबै सरोकारवाला निकायहरूको उपस्थितिमा यो खोज र नष्ट गर अभियान अन्तर्गत आज हामी बिहानैदेखि तपाईँको विभिन्न पसलहरूमा जाँदै जहाँ टायर राखिएको छ बाहिर र त्यो टायरमा रहेको पानी जहाँ यो डेंगु सङ्क्रमण गराउने लामखुट्टेले बढी रुचि गर्ने त्यस्ता ठाउँहरूमा हामीले टायरहरू सङ्कलन गर्दै नष्ट गर्दै पनि हिँडिरहेका छौँ। त्यस्तै गरी गमला लगायत सफा पानीमा जहाँ पानी जमेको हुन्छ, स्ट्याग्नेटेड वाटर हुन्छ, त्यस्तो ठाउँमा नै यसले फुल पार्ने भएको हुनाले डेंगु सार्ने लामखुट्टेले फुल पार्ने भएको हुनाले त्यस्ता ठाउँहरू नष्ट गर्ने र यो डेंगुको सङ्क्रमण बढ्न नदिनको लागि हामी लागि परेको अवस्था छ।
खोज र मार अभियान सञ्चालन गऱ्यौँ। यसै सन्दर्भमा हामीले 16वटै वडामा फगिङ गर्ने पनि हामीले योजना बनाइसकेका छौँ र एउटा वडामा कम्तीमा 2 देखि 3 दिन लागेको छ। अहिले हामीले 13 सकिसक्यौँ, 12 सकिसक्यौँ, 11 सकिसक्यौँ, 10 सकिसक्यौँ। अब यसरी 8, 9 हुँदै 16वटै वडामा चाहिँ छर्ने पनि अभियान गरेका छौँ हामीले हाम्रो कार्ययोजना अनुसार। र यसरी नै 16वटै वडामा हामीले प्रत्येक वडामा चिठी पठाएका छौँ। यो डेंगु रोग नियन्त्रण खोज र मार गर्नको लागि प्रत्येक टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूसँग सबैसँग समन्वयात्मक बैठक बसेर तुरुन्त सरसफाइ अभियान, डेंगु रोग खोज र मार अभियान सञ्चालन गर्नु भनेर प्रत्येक वडा वडामा हामीले पत्र पठाइसकेका छौँ। वडाबाट सुरुवात पनि भइसकेको छ। अलि भयावह नै स्थिति देखा पर्यो। सुरुमा यहाँ थिएन, धरानतिर कता कताबाट आयो। त्रियुगा नगरपालिकामा चाहिँ 269 जनाको टेस्ट गरेको हाम्रो नगरपालिकामा 83 जना बिमारी देखिएको छ। यो चाहिँ एकदम भयावह भएको कारणले गर्दाखेरि यसलाई कसरी नियन्त्रण गर्ने भनेर हाम्रो अभियानहरू निरन्तर सञ्चालन छ। आजबाट चाहिँ हामीले विशेष गरेर बजार क्षेत्रको एरियामा आजबाट जिल्ला प्रमुख जिल्ला अधिकारीको पनि हुनुहुन्छ हामीसँग, सुरक्षा निकाय आर्मी हुनुहुन्छ, जिल्ला प्रहरी हुनुहुन्छ, सशस्त्र प्रहरी, त्रियुगा उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घ, गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा र विभिन्न सामुदायिक सङ्घ संस्था, नगर स्तरीय टोल विकास समन्वय समितिको सम्पूर्ण पदाधिकारी, बुद्धिजीवी, समाजसेवी, पत्रकार साथीहरू र हाम्रो सिङ्गो टिम लगायत हामीले खोज र मार अभियान आज सञ्चालन गरेका छौँ।